दोस्रोचोटि पनि मौका पाएँ, सायद महिलाहरूको उपस्थिति कम भएको भएर होला। र यो
सङ्ख्या कम भएर हो।
अनेस नवोदित साहित्य वाचनालयको यो 79औँ श्रृङ्खलामा दोस्रोचोटि तपाईँहरूलाई एउटा अघि एकजना सरले पूर्वको हाम्रो यो साहित्य असाध्यै पूर्वेलीहरूको साहित्यको असाध्यै शब्द पनि हामीलाई बुझ्न गाह्रो हुने खालको र उहाँ सरले अघि भन्नुभएको साहित्य जुन कविता थियो थोरै बुझेँ मैले।
यो महिला मान्यता फेरि। पूर्वेली।
र मैले एउटा गजल त्यस्तै खालको गरेको थिएँ, अघि मैले खोज्दा नभेटेको भएर यहाँहरूलाई फेरि मैले डिस्टर्ब गरेँ। केही वर्ष देश छोडेर घर बन्छ भने के भयो त? केही वर्ष देश छोडेर घर बन्छ भने के भयो त? विदेशीले रोजगार दिन्छु आऊ भन्छ भने के भयो त? केही वर्ष घर छोडेर देश बन्छ भने के भयो त? विदेशीले रोजगार दिन्छु आऊ भन्छ भने के भयो त? जहाँ गए नि आखिर पसिना नसाटी हुँदैन क्यारे, जहाँ गए नि आखिर पसिना नसाटी हुँदैन क्यारे, स्वदेशमै सरकारले रोजगार दिन ठसठसी कन्छ भने के भयो त? स्वदेशमै सरकारले रोजगारी दिन ठसठसी कन्छ भने के भयो त? चाहे खाडीमा होस् या अन्त कतै वैधानिक रूपमा, चाहे खाडीमा होस् या अन्त कतै वैधानिक रूपमा काम गरेर रेमिट्यान्स भित्राउन मन छ भने के भयो त? काम गरेर देशलाई रेमिट्यान्स भित्राउन मन छ भने के भयो त? परिवारको उज्जवल भविष्यको चित्र कोर्ने हेतुले, परिवारको उज्जवल भविष्यको चित्र कोर्ने हेतुले बारुवामै सुन्दर महलको जग खन्छ भने के भयो त? म आफै पनि महिला भएर कतारमा 2008देखि नै 8देखि 12सम्म काम गरेर मैले त्यति बेला मेरो काममा दुईटा छोरीको जिम्मेवारी आएको थियो र कतारमा नआएको भए सायद मेरो छोरीहरू कतार लथालिङ्ग हुन्थ्यो होला, कसैले लैजान्थ्यो, यस्तो के हुन्थ्यो होला। र उनीहरू अहिले उच्च शिक्षा हासिल गर्न दुईटा छोरीमा एउटा छोरी मेरो अस्ट्रेलियामा उच्च शिक्षा हासिल गर्दैछ र एउटा छोरी अमेरिकामा उच्च शिक्षा हासिल गर्दैछ। अझै पनि म सङ्घर्ष गर्दैछु। त्यही भएर खाडीमा छौँ भनेर हामीले गुनासो सधैँ खाडीको दुःख गर्नु हुँदैन। हाम्रो भनिहालेँ मैले, केही वर्ष देश छोडेर घर बन्छ भने के भयो त? विदेशीले रोजगार दिन्छु भन्छ भने के भयो त? विदेशको होइन मेला, विदेशिएको होइन मेला खेताला गएको हो। सम्झनुहोस् है, विदेशीको होइन मेला खेताला गएको हो। भौतिक शरीर जहाँ भए पनि स्वदेशमै मन छ भने के भयो त? भौतिक शरीर जहाँ भए पनि स्वदेशमै मन छ भने के भयो त? केही वर्ष देश छोडेर घर बन्छ भने के भयो त? विदेशीले आऊ रोजगार दिन्छु भन्छ भने के भयो त? धन्यवाद।